सांसारिक मनको प्राकृतिक अस्तित्व नभइदिएको भए, जीवन र जीवजीवाको तादात्म्यता यति धेरै तरुण नभइदिएको भए र मात्रै म अजैविक सृष्टि भइदिएको भए यो आस्था र अनुराग आज तिम्रा लागि कोरिने थिएन। र आज एउटा अनन्त समर्पण प्रेमको शब्दमा अभिव्यक्त गर्दैछु। म भन्न सक्दिनँ कि यो संसारमा किन आएँ। मलाई थाहा छैन कि इतिहासको मञ्चन कोबाट किन हुँदैछ। यो पनि नाजवाफ छु कि भोलि के हुनेवाला छ। मानिसहरू मान्लान् कि यो सबै संसार हो, समय हो, तर म मान्छु तिमी नै संसार हौ। अरूले मानेको संसार त शून्य हो, तिम्रो उपस्थितिको अगाडि नगण्य हो। म कसरी मान्न सक्छु कि हर भोगाई, हर हेराई र हर सोचाइले तिम्रो मात्र अनुभूति दिन्छ। कुनै कुनै कल्पित वा अकल्पित, भौतिक वा अभौतिक अस्तित्वको अर्कै बेग्लो संसार छ। मनसपटलको भित्र रोम रोममा हुने तिम्रो अनुभूतिलाई म कसरी व्यक्त गरौँ? कल्पनामै यी आँखाहरू अनन्तमा पुग्छन् र एउटा यस्तो रोमाञ्चक रहस्य लिएर आउँछन् कि मेरा रक्त शिराहरूमा अथाह मायाका मुनाहरू भरभराउँछन् र त्यो भावरा चञ्चलता र प्रेम लाभमा अबोध शिशु झैँ महसुस गर्न नसक्दाको मनोदशा म कसरी बुझाउँ तिमीलाई? सम्पूर्ण संसारको जमात अगाडि हुँदा आफूलाई एक्लो ठान्छु र मात्र तिम्रो कल्पनामा आफूलाई संसार मान्छु। सायद मायाको परिभाषा यतै कतै पो छ कि। लामो जीवन भोगाईको सारांश संक्षेपमा उल्लेख्य र अनुपम सामिप्यलाई सम्बोधन गर्ने शब्द पाएँ मैले। प्रेम मधुमय भविष्यका लागि गर्ने उत्साही यात्रामा सहयात्रीको रूपमा पाएँ त्यही शब्द प्रेम। विस्मृतिको यथार्थतालाई स्मृतिको लेप लगाउने र बाँच्न सिकाउने स्वाभिमानी धज्जाको रूपमा पाएँ प्रेम। र अनन्त संस्कृतिको सभ्यता सिकाई औपचारिकता दिने प्रेरकका रूपमा पाएँ प्रेम। र यही खोज र प्राप्ति सबै तिमीलाई सुम्पँदैछु, आफूलाई कति पनि बाँकी नराखी। तिमीलाई यो लाग्न सक्छ कि म उज्यालो दिनमा अनैतिक अन्धता प्रस्तुत गर्दैछु, हृदयको अभिमान बोकेर तिम्रो हृदयमा नै चोट पुर्याउँदैछु, कुनै कुण्ठित शब्दको अलङ्कारले नीच हैसियत आक्षेप गर्दैछु अनि झरीपछिको निर्मल निलो आकाशमा बेजोड धुवाको मुस्लो प्रलय गराउँदैछु। वा यो पनि हुन सक्छ एउटा स्वतन्त्रता र सुखद जिन्दगीमा निर्मम खेलवाड गर्दैछु। मलाई थाहा छ कि तिम्रा जिन्दगीमा ती सुकिला पाटा छन् र बाटाहरू मलाई सबै थाहा छन्, तर भन्न सक्दिनँ यो भीषण हिलोहरूमा किन फुलिरहेछन् कमलहरू। यी नाथे शब्दहरूमा मलाई कुनै विश्वास लाग्दैन र नगर तिमी पनि, किनकि कुनै मुटु छैन यी शब्दहरूमा। मलाई त शब्द बिनाका मुटुहरू बरु मनपर्छ, ती निर्दोष मुटुहरू जसले माया मात्र गर्न जानोस्, माया बाहेक कुनै कुराको खोजी नहोस्। मैले आफ्नै मुटु पगालेर कोरेका अक्षरहरू हुन् यी, यद्यपि तिमीलाई निरस, निरर्थक र बनावटी किन नलागोस्। मलाई माया गर भनेर अनुनय गर्दिन। मेरो सुखद अनुभूतिमा तिम्रो दुःखद अभिभारा मेरा लागि पनि गाह्रा हुँदैनन्। यो पर क्षितिजमा देखिने त्यो हरियो रुखमा चुलबुलाइरहेका जुरेली र निष्पष्ट जुनेली रातमा आकाशमा देखिने अवर्णनीय चाँदनी हुन्, जहाँ रहे पनि आफैसँग त हुन्छन् नि। किन मैले छुनु पर्यो र किन मैले अनुबन्धित गर्नु पर्यो र होइन? मलाई यो पनि थाहा छ म रोमियो हुन सक्दिनँ र हुन सक्दिनँ एकादशीको कथामा दुष्यन्त, न तिमी नै हुन सक्छौ जुलियट र शकुन्तला। यी त काल्पिक कथाका पात्र न हुन्। हामी त जिउनुपर्छ यथार्थतामा टेकेर यो जर्जर पत्थरहरूमा। म जे थिएँ, जो थिएँ र जस्तो थिएँ त्यही रूपमा आफूलाई पगालेर एउटा बेढङ्गको प्रेम भासमा बगेर तिमीलाई सुम्पँदैछु। तिमी प्रतिको मेरो हार्दिकता तिमीले नस्वीकारे पनि स्वीकारे पनि म अक्षुण्ण रहनेछु। म त बग्ने नै हुँ, बगिरहन्छु तिम्रो मायामा। थाहा छैन कहाँ पुग्छु, तर जहाँ पुग्छु र जबसम्म मेरो अस्तित्व हुन्छ तबसम्म मेरो संसार तिमी नै हुनेछौ। यो तिम्रो मायामा उम्लेको छुदा तिमीलाई समर्पण गर्दैछु र अन्त्यमा जिन्दगीले जहाँ पुर्याए पनि तिमी बाहेक कसैसँग भित्री हृदयको आस्थाले प्रेम गर्ने छैन। उही सौगात नेपाल अतीत।